र दर्शकबिन, आज हामी आइपुगेका छौँ बर्दिया जिल्लाको गुलरिया नगरपालिका स्थित रहेको तपाईँको सरयू नदी पनि भन्छ र यसलाई भादा नदी पनि भन्छ। र आज विशेष गरी तपाईँ हामी देखाउनु कारण के छ भन्दा 3 दिन लगातार तपाईँको भनेको वर्षा आम तपाईँको भइरहेको, बर्खा तपाईँको भएको, पानी परिरहेको अवस्थामा तपाईँको जहिले पनि सबैले त तपाईँको बाढी आएको टाइममा अथवा पानी बढेको टाइममा मात्र देखाउँछन् भनेपछि जनजीवन एकदमै सबैजना जनगुनासो के आएको थियो भन्दाखेरि लगातार 3 दिनको बर्सातको यो के भन्छ बर्खाको यो पानी परिरहेको हुनाले गर्दा यो पानी बढेछ कि के भएको छ कि के भएको छ कि मान्छेहरूको जुन यो नदीको छेउछाउमा बसिरहेका मान्छेहरूलाई एउटा डर क्रास एउटा मनमा भइरहेको हुन्थ्यो। किन भन्दाखेरि योभन्दा त तपाईँको पटक पटक विगतका वर्षहरूमा पटक पटक तपाईँको बाढी आइराख्ने को कारणले गर्दा नदीको छेउछाउमा बसेका व्यक्तिहरू तपाईँको एउटा डर क्रासमा बसिरहेको थिए। राति भएको सुत्न अवस्था पनि आउँथेन। किन भन्दाखेरि कतै नदी आउँछ कि कतै नदीको किन बाढले आएर फेरि पनि हाम्रो घर ध्वस्त बनाउनेछ, हामीलाई बगाएर लैजान्छ कि अथवा हाम्रो बालबच्चालाई बगाएर लैजान्छ कि अथवा हाम्रो जोडेको सम्पत्तिहरू पनि जोडेर लैजान्छ किन बगाएर लैजान्छ कि भन्ने अवस्था आएको हुन। त्यसैले गर्दा आज हामी आइपुगेका छौँ यो भादा नदीमा आइपुगेका छौँ। जुन मिटर पनि तपाईँले हेर्न सक्नुहुन्छ पछाडि तपाईँको अहिले तपाईँको मिटर जुन तपाईँको 7 मिटरभन्दा माथि गएपछि तपाईँको खतराको सङ्केत दिन्थ्यो भनेपछि अहिले 3 मिटर अवस्थामा मात्रै छ। तपाईँको यो 3 मिटर अवस्था भएको हुनाले गर्दा समग्र जति पनि बस्नुभएको जनसमुदाय तथा आम नागरिक आम समुदायलाई हामीले के भन्छौँ भन्दाखेरि अझै यो खतराको सङ्केत दिएको छैन। त्यस कारणले गर्दा ढुक्क साथ बस्नुहोला र यदि भोलि उपरान्त दिनहरूमा यदि बढी आइरहेको टाइममा बढी के भन्छ बर्खा समय भइरह्यो भने त्यसपछि सबैजना सचेत, सबैजना सतर्क र सबैजना एकदमै सतर्क हुन आवश्यक छ। किन भन्दा दर्शकबिन बर्खा भइरहेको हुनाले कारणले गर्दा तपाईँहरू पनि सचेत हुनुहोला। तर अहिले तत्कालको अवस्थामा सबैजना डर क्रासले बस्न पर्ने अवस्था आएको छैन। धैर्यका साथ बस्नुहोला र साथै अलिकति सतर्कता पनि अप्नाइराख्नु होला। किन भन्दा यो आजको दिन त हामीले हालेका छौँ, तर भोलिदेखि फेरि लगातार तपाईँको पानी एउटा यो बर्खा पानी परिरहेको टाइममा अलिकति सचेत अलिकति सतर्क रहनुहोला र आफू पनि सुरक्षित हुन होला र अरूलाई पनि सुरक्षित गराउनु होला भन्दै फेरि पनि यस्तै यदि कुनै खतराको सङ्केत आयो भने हामी तपाईँ समक्ष यही बबई के भन्छ बबई न्युज मार्फत तपाईँलाई पनि हामी सङ्केत दिनेछौँ। दर्शकबिन, हस्त नमस्कार, धन्यवाद। आज मिति 2082 साल 3 को महिना 16 गते यानि कि आइतबार, आज तपाईँको अहिले लगभग 7 बजेसम्म तपाईँको त्यस्तो खतरा देखिएको छैन। जुन यो बर्दिया जिल्लाकै गुलरिया नगरपालिकामा रहेको भादा पुल स्थित आइपुगेका छौँ मान्छे अहिलेसम्म त्यस्तो खतराको कुनै पनि सङ्केत नआएको हुनाले गर्दा अहिलेसम्म सबैजना सतर्क हुनुभएको थियो भनेपछि अब उपरान्त दिनहरूमा यदि बर्खा तपाईँको बढी मात्रामा भइरह्यो भने तपाईँ सबैजना सतर्क रहनुहोला र सबैजना सतर्क भएर एउटा आफूलाई पनि बचाउको मुड ल्याउनु होला भन्दै फेरि पनि तपाईँ समक्ष आउँछु दर्शकबिन। हस्।